माननीय सभामुख महोदय, आजको यस सदनको आकस्मिक समय लिएर ऐतिहासिक सम्पदा को विषयमा केही कुरा राख्ने अनुमति चाहन्छु। सभामुख महोदय, यो खबर मलाई भर्खरै मात्र ललितपुर निवासी रविन्द्र महर्जनज्यूले पठाउनु भएको हो। हरेक वर्ष नेपाल मण्डल स्थित ललितपुरमा सदियौँदेखि मनाउँदै आएको सहकालका देवता श्री बुङ्गदेव अर्थात् रातो मच्छेन्द्रनाथको रथ जात्रा यस वर्ष मिति 2083 साल वैशाख 5 गते नवनिर्मित रथमा रथारोहण गरी मिति 2083 वैशाख 8 गतेदेखि रथ यात्रा आरम्भ भएको स्मरण गराउन चाहन्छु। तर रथ जात्राको क्रममा रथमा कर्कोटक नागको प्रतीक ढहमाको दायाँ बायाँ राखिने हिटीमङ्ग देखिएन। स्थानीय सम्पदा प्रेमीहरूले यसबारे सम्बन्धित गुठी संस्थान तहबहाल ललितपुरका कर्मचारीहरूसँग बुझ्दा बिग्रेर बनाउन लगिएको र केही दिनमा नै रथमा सजाइने जानकारी दिइयो। जात्राको सुचारू रूपमा अघि बढ्दै अहिले पाटनको थटी टोलमा रथलाई विराजमान गराइराखिएको छ र आगामी असार 3 गते जाउलाखेल तानेर लगी भोटो जात्रा गरी जात्रा समापन गरिने र सो भोटो जात्रामा राष्ट्रप्रमुख सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीयज्यूहरू, माननीय मन्त्रीज्यूहरू लगायत उच्च पदस्थ राष्ट्रसेवक कर्मचारी एवं सर्वसाधारण जनताको सहभागिता रहने गर्दछ। रथमा सजाइने उक्त हिटीमङ्ग अन्दाजी 90 किलो वजनको तामामाथि सुनको जलप लगाएको ऐतिहासिक अमूर्त सम्पदा मिति 2083 वैशाख 21 गते आएर मात्र गुठी संस्थान लपु शाखाका कर्मचारीले त्यस सामग्री हराएको जानकारी गराइयो। र प्रहरी कार्यालयलाई उक्त सामान खोजी गरी सहयोग गर्नु भन्ने बेहोरासहित पत्राचार गरियो। गुठी संस्थान तहबहाल लपु कार्यालयको भण्डारमा केही कर्मचारी परिवारसहित नै बस्दै आएका छन्। त्यहाँबाट त्यति ठुलो तथा गह्रौँ बहुमूल्य सामान हराउँदा समेत सम्बन्धित निकायहरू, गुठी संस्थान र प्रहरी प्रशासन अहिलेसम्म सुस्त गतिमा किन प्रक्रियामै अल्झिरहेका छन्, बुझ्न गाह्रो भएको छ सभामुख महोदय। त्यसैले यस हराएको बहुमूल्य सामानको खोजी कार्य तीव्र गतिमा अघि बढाउन र शङ्कास्पद व्यक्तिहरू कोही भए पनि यथाशीघ्र नियन्त्रणमा लिई अघि बढाउन।